दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामी तिहारको रमाइलोमा छौँ। देशभर संसारभर जहाँ जहाँ नेपालीहरू छरिएका छन् हर्षोल्लासपूर्वक तिहार मनाइँदैछ र यो तिहार सँगसँगै जीवन, जगत, अध्यात्म, पीर, मर्का यो सम्पूर्ण कुराहरू के हो त, यस सम्बन्धी पनि कुराहरू उठ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र आज कार्यक्रममा मैले यिनै विषयवस्तुलाई उठाउने प्रयत्न गरेको छु र यसको निम्ति मैले अध्यात्म चिन्तक श्रद्धेय गुरुदेव ओशो अखण्डलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु र उहाँ चाहिँ ओशोधारा सङ्घ नेपालका राष्ट्रिय संयोजक समेत हुनुहुन्छ। गुरुदेव, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यहाँहरू जस्तो व्यक्तित्वलाई देख्ने बित्तिकै दिमाग एक किसिमको भारी भएर आउँछ, किनकि त्यो इमेज हुन्छ नि त, एउटा पर्सेप्सन हुन्छ, बौद्धिकताले भरिएको, अध्यात्मले भरिएको, ज्ञानले भरिएको, चेतनाले भरिएको, नैतिकताले भरिएको, हैन, त्यो किसिमको एउटा चित्र बन्छ दिमागमा।
एकदम
तर म रमाइलो प्रसङ्गबाट सुरु गर्न चाहन्छु। यहाँले यति लामो दारी पाल्नु भएको छ, यो दारी पाल्नुको रहस्य के हो?
यो धेरै मानिसहरूले यो प्रश्न सोध्छन्, अरू टेलिभिजनहरूमा नि यो प्रश्न उठेको हो। कहिलेकाहीँ मलाई प्रति प्रश्न गर्न मन लाग्छ, तपाईँले दारी किन नपालेको? वास्तवमा छोरो मान्छेहरूको दारी आउँछ, लेडिजहरूको दारी आउँदैन, यो प्राकृतिक नियम पनि हो। म कहाँ 10-12 वर्ष अगाडि एकजना ओशोकै चिन्तक आउनुभयो, निकै लामो दारी पालेर। त्यति बेला मेरो दारी थिएन। मैले उहाँलाई सोधेँ, तपाईँले दारी किन पालेको? उहाँले भन्नुभयो, छोरो मान्छे कस्तो हुन्छ मान्छेले देखोस् भनेर मैले दारी पालेको भन्नु। मलाई बडो चाहिँ त्यो गहिरोसँग बिज्यो। हो त, आफतमा पुरा ब्लेड लगाएर चिटचुट्ट परेर होइन, चाहिँ क्रिम लगाएर एक प्रकारको लेडिज जस्तो भएर छोरो मान्छे हिँडिराखेको हुन्छ जहाँसुकै राम्रोको लागि। छोरो मान्छेले आफ्नो ओरिजिनल जे छ त्यो चिज छोडिदियो। मैले दारी पालेको पनि होइन, नढाँटी भने मैले नकाटेको मात्रै हो। नकाटेको, नकाट्दाखेरि यस्तो बन्दो रहेछ।
यस्तो रहेछ गुरुदेव। अब त्यो दारी पाल्नको निम्ति मैले दारी पाल्छु भनेर हुँदैन, किनकि यहाँको जस्तो मिलेको दारी मेरो आउँदैन, रुखुम्रेको जस्तो हुन्छ कि, यहाँ आउने यहाँ नआउने यहाँ नआउने त्यस्तो किसिमको हुन्छ। यहाँको त मिलेर आएको छ नि त।
परमगुरु भगवान श्री ओशो जो मेरो श्रद्धेय गुरुदेव हुनुहुन्छ, करिब करिब 33-34 वर्ष अगाडि उहाँले शरीर छोड्नुभयो। उहाँ जस्तो उचाइको सन्त गुरु ब्रह्मज्ञानी यो धरतीमा करिब करिब पछिल्लो समय आएकै थिएन। उहाँको पनि दारी थियो र मेरो पनि दारी छ। मलाई देख्नेहरू सबैले ओशो जस्तै देखिनुभयो, ओशोको शरीर लिनुभयो, ओशोको कपी गर्नुभयो, ठ्याक्कै ओशो जस्तो लाग्छ पनि भन्ने गर्नुहुन्छ। एक प्रकारले आर्मीहरूको ड्रेस एउटा प्रकारको छ, देख्नुहुन्छ टाटे पाङ्ग्रे लगाएपछि ओहो आर्मी आयो, मिलिटरी होइन, प्रहरीको फरक खालको छ। तिजको बेलामा हाम्रो दिदीबहिनीहरूले लगाउने कपडा हेर्नुहोस्, रातो कपडा, त्यस्तै तिलहरीहरू नाचको बेलामा एउटा पहिचान पनि।
भनेपछि यो ओशोको चिनारी हो। ओशोका गुरुदेवहरू फलोवरहरू जो छन् दारी पाल्नु त्यो चिनारी भयो।
ओशोको चिनारी नभनौँ, ओशोको चिनारी नभनौँ, एउटा साधु, एउटा सन्त, एउटा ब्रह्मज्ञानी, एउटा गुरुको पहिचान पनि हो दारी वास्तवमा हेर्नुहोस्। किनकि उनीहरू शरीरको लेभलमा बाँच्दैनन्। शरीर प्रायोरिटीको विषयवस्तु होइन, संसार प्रायोरिटी होइन। आँखा बन्द गरेर भित्र गएर भित्रको शान्ति पाउनु, आनन्द पाउनु गुरुहरूको प्रायोरिटी हो। यसलाई दारी बनाउन, ब्लेड खोजेर, क्रिम खोजेर, राम्रो बनेर कहीँ देखाउनु पर्ने भन्ने सोचाइ गुरुहरूको हुँदैन।
दारीमा पनि साह्रै राम्रो देखिँदो रहेछ। You are looking very handsome.
मलाई राम्रो देख्नुको पछाडि तपाईँको क्वालिटी हो। कति मानिसले दारी पाल्दैमा गुरु भइन्छ यस्तो पनि सोधिदिन्छ। हजुरले मेरो दारीमा जो सुन्दरता देख्नुभयो, सुन्दरता देख्ने मेरो क्वालिटी होइन, तपाईँको आँखाको पवित्रताको कारण हो। वास्तवमा कुनै पनि चिज आनन्द आयो, तपाईँलाई खुसी आयो, कसैलाई राम्रो देख्नुभयो तपाईँले, उसका कारणले होइन, तपाईँभित्र एउटा विशिष्ट क्वालिटी छ जो तपाईँ अरूलाई राम्रो देख्नुहुन्छ। यही आँखा कहीँ तपाईँ नराम्रो पनि देख्न सक्नुहुन्छ। त्यसैले मेरो दारी एउटा कारण हुनसक्छ, सुन्दर देख्नु चाहिँ हजुरको विशिष्ट प्रकारको क्वालिटी हो। यसलाई जस चाहिँ आफैले लिनुभए जाति हुन्छ।
गुरुदेव, अब यो रजनीशले पनि दारी पाल्नुभयो। अब हामी एउटा राइटर साहित्यकार लियो टल्स्टाईको पनि लामै दारी देख्थ्यौँ होइन, यहाँको पनि दारी नै छ। ठुल्ठुला साधु सन्त फिलोसफरहरूको त्यो दारी हुँदो रहेछ। कार्ल मार्क्स पनि दारी नै थियो। तर आजभोलि हाम्रो नेपालमा एउटा दारी ग्याङ भन्ने पनि चलेको छ, युवाहरूले पनि दारी पाल्न थालेका छन्। भनेपछि यो सिम्बोल चाहिँ के को हो त?
यो दारी ग्रुप भनेर जो बनाए युवाहरूले, त्यो त एक प्रकारको फेसन हो। हेर्नुहोस्, जो चिन्तकहरू, साहित्यकारहरू अथवा चाहिँ साधु सन्तहरूले दारी पाल्नुभयो, एउटा त शरीरप्रतिको, अनुहारप्रतिको मोह उहाँहरूमा नहुनु नै हो। दोस्रो कुरा समय नहुनु नै हो। तेस्रो कुरा त्यसमा त्यति धेरै महत्त्व नदिएर मुख्य कुरामा जहाँ साहित्यलाई दिनुपर्छ, जहाँ ध्यानलाई दिनुपर्छ, जहाँ ज्ञानलाई दिनुपर्छ, जहाँ चिन्तनलाई दिनुपर्छ, जहाँ मानव जगतको सुख आनन्दलाई दिनुपर्छ, त्यहाँ महत्त्व दिएर शरीरको लेभलमा कम महत्त्व दिएको। कतिपय साधु सन्तहरू शरीर छोड्ने बेलामा बडो जीर्ण भएर, रुग्ण भएर, चाहिँ बिरामी भएर, क्यान्सर भएर शरीर छोडेको देखिन्छ। मान्छेले सोच्छन् साधु सन्त पनि बिरामी हुन्छ, रुखबाट लड्यो भने हातखुट्टा भाँचिन्छ, बिरामी पनि हुन्छ, कोभिड पनि हुन्छ, क्यान्सर पनि हुन्छ। किनकि साधु सन्त शरीरको लेभलमा बाँच्दैन। देख्दा शरीरमा देखिन्छ, तर विराट आकाशमा भित्र छिरेर भित्रको आनन्दमा जिउने भएको कारणले तपाईँले देखेको टोल्स्टोय होस् अथवा कार्ल मार्क्स होस् अथवा चाहिँ ओशो होस्, जो देख्नुभएको छ गुरुहरू, साहित्यकारहरू, चिन्तकहरू, बुद्धहरू, उहाँहरूले शरीरको लेभलमा त्यति धेरै महत्त्व नदिएर साधनाको लेभलमा, ध्यानको लेभलमा, ज्ञानको लेभलमा, आनन्दको लेभलमा मानव जगतलाई जीवन छँदैमा के दिएर जान सकिन्छ भन्ने हुटहुटीको कारणले त्यस्तो देखिएको हो। एक हिसाबले यो साधु सन्तको चिन्तकहरूको पहिचान पनि हो। फेरि देख्ने बित्तिकै तपाईँ त गुरु हुनुहुँदो रहेछ हो, यस्तो खालको पनि मैले माला लगाएर आएको छु ओशोको, यो देख्ने बित्तिकै मान्छेले भन्छ ओहो तपाईँ ओशो हुनुहुन्छ, यसरी सोध्छ मान्छेले। यो एक प्रकारको पहिचान पनि हो।
अब गुरुदेव के छ भने अब तिहारको समय मैले सुरुमै एउटा शब्दावली प्रयोग गरेको थिएँ, कतिले हर्षोल्लासपूर्वक मनाइरहेका छन्, कतिपय दुःखमा छन्, पीडामा छन्, निराश छन्, होइन? यो सुख र दुःखको संजोग जीवनमा कसरी आउँदो रहेछ एकैपटक?
यो गजब छ। जीवन के हो भनेर कसैले सोध्यो भने सुख र दुःख दुईटा घटनाहरूको टोटल श्रृङ्खलाको नाम हो जीवन। सुख र दुःख बराबर हुन्छ। सुख मानिसले त्यति महत्त्व दिँदैन। जस्तो दसैँ प्रत्येक वर्ष आउँछ, तिहार प्रत्येक वर्ष आउँछ, भारततिर त यसलाई त्योहार आउने जुनसुकै सुन्दर कुरा भयो त्योहार। हामी कहाँ कुनै राम्रो घटना घट्यो भने यसलाई त दसैँ आइहाल्यो भन्छौँ हामी। यो सधैँ प्रत्येक वर्ष आउँछ, छठ आउँछ। तर जीवनमा एक दुईवटा मृत्यु मात्रै घरमा आउँछ। त्यो मृत्यु यति कडा चाहिँ दुःखदायी बनिदिन्छ कि सधैँ उसले रुवाएर जान्छ मान्छेलाई। तर सधैँ आएको सुखमा हामी त्यति महत्त्व राख्दैनौँ। जब दुःख आउँछ त्यसलाई हामी खुब खुब चान्स दिन्छौँ, महत्त्व दिन्छौँ। सुख र दुःख जीवनमा निरन्तर आउने प्रक्रिया हो। करिब करिब सुख दुःख साना साना टुक्रा टुक्रामा हेऱ्यो भने सुख दुःख बराबरै जस्तो, रात दिन, स्वस्थ अस्वस्थ, नाफा घाटा, मुद्दा मामलो, सम्मान, यो दुइटै बराबर श्रृङ्खलाको रूपमा आइरहन्छ। सुख दुःखलाई एउटा चिज छोडिदिन्छु, दुःख छोडिदिन्छु, सुख लिन्छु भन्नुभयो भने मिल्दैन। यो चाहिँ गाई र त्रिशुल जस्तो, एउटा पैसा पहिला गाई त्रिशुलको चलन थियो पैसामा, तपाईँले गाई लिन्छु त्रिशुल छोडिदिन्छु भन्नुभयो भने मिल्दैन। यो एउटै सिक्काका दुईटा पाटा हुन्। म दिन लिन्छु रात छोडिदिन्छु अब मिल्दैन। म पूर्णिमा लिन्छु झलमल कस्तो सुन्दर होइन, म औँसी छोडिदिन्छु, यो मिल्दैन। यो दुइटै सँगसँगै आउने चिज हो।
भनेपछि हरेक मानिस सुखी हुन्छ, हरेक मानिस दुखी हुन्छ।
एकदमै
कोही मानिस सम्पूर्ण रूपमा सुखी मात्र हुँदैन, कोही मानिस सम्पूर्ण रूपमा जीवनभर दुखी मात्र हुँदैन।
यो त सम्भवै छैन। हे भगवान मलाई दुःखै दुःख आइज भनेर तपाईँले भन्नुभयो भने पनि तपाईँलाई सुख आइ नै छाड्छ। तपाईँ कुनै हालतमा सुख नलिकन तपाईँलाई सुखै छैन।
तर गुरुदेव, कोही मानिस जीवनभर दुःख पाइरहेको हुन्छ, मैले जीवनभर दुःख मात्रै पाएँ भन्छ, तर कोही मानिस जीवनभर सुख आराम चैनसँग बसिरहेको पनि देखिन्छ। त्यो के हो?
यसको रहस्य अलिक गहिरो रहस्यमा जानुभयो तपाईँ। यो जीवन यो मात्रै होइन, यो जीवन श्रृङ्खला तपाईँले देख्नुभएको छ, श्रृङ्खलाहरू चल्छ, टेलिफिल्महरूमा देख्नु भएको छ, अब चाहिँ धुर्म सुन्तलीहरूको छ, अब माग्ने बुढाहरूको छ, जो श्रृङ्खला छ गएको हप्तामा एउटा चल्छ, फेरि अर्को चल्छ, त्यसो निरन्तरतामा श्रृङ्खला चले जस्तै यो जीवन श्रृङ्खलामा जस्तो तपाईँ र म अहिले कुरा गरिरहेका छौँ, यो जीवन एउटा जीवन हो, योभन्दा अगाडि एउटा जीवन थियो, यो जीवनपछि अर्को जीवन हुन्छ, निरन्तरतामा जान्छ जीवन। त्यसैले यो जीवनलाई पूर्ण नमान्नुहोस्। पहिलो जीवनमा बाँकी रहेको अंश यो जीवनमा हामीले पुरा गर्दैछौँ, अथवा पहिलो जीवनमा हामीले जो कुरा पुरा गर्न सकेनौँ, अपेक्षा गऱ्यौँ, पुरा गर्न सकेनौँ, अपुरो चाहनाहरू, कामनाहरूको, वासनाहरूको जन्म यो जन्ममा हाम्रो शरीरको रूपमा, हाम्रो जीवनको रूपमा आएको हुन्छ। त्यसैले तपाईँ एउटा बडो गहिरो कुरा ल्याउनु भयो तपाईँले। वेदव्यासलाई कसैले प्रश्न सोध्यो, यति धेरै ग्रन्थहरू हामी पढेर साध्य लाग्दैन, निचोड के हो त सारा ग्रन्थको? उहाँले भन्नुहुन्छ अष्टादश पुराणेषु व्यासेस्यम वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। सारा ग्रन्थ हेर्न सम्भव पनि छैन, बुझ्दा पनि बुझिँदैन। एउटै निचोड चाहिँ वेदव्यास निकाल्नुहुन्छ कि परोपकार पुण्याय पापाय परपीडनम। यदि कसैलाई परोपकार गर्नुभयो, तपाईँको कारणले कोही मुसुक्क हाँस्यो, तपाईँलाई चाहिँ पुण्य मिल्यो। तपाईँको कारणले कसैको आँखामा आँसु झऱ्यो, दुखी भयो भने तपाईँ यो पाप बन्यो। त्यो पनि मनसा वचन कर्मणा, मन वचन र कर्मले दुःख दिनुभयो, मन वचन कर्मले सुख दिनुभयो भने यो पाप र पुण्य बन्छ, वेदव्यासले भन्नुभयो। यदि गएको जन्ममा हामीले सुन्दर काम गरेका थियौँ, पुण्य केही कमाएको थियौँ भने त्यसको निरन्तरताको रूपमा यो जन्म थोरै काम गर्दाखेरि पनि सुखै सुखमा तपाईँ फलाम छुनुहुन्छ, सुन भनिदिन्छ। कसैले भन्छ नि गाउँघरमा, यसले त थोरै काम गरे पनि जस लिने।
हो,
कसैले के हुन्छ,
यसले छोइदिए मात्रै पनि यसले पकाएको खाना मिठो हुन्छ, हाम्रो त त्यही हो नि।
कसै कसै के हुन्छ, जीवनभर घोटिएर काम गर्छ, हातमा सुन दियो फलाम भनिदिन्छ। हेर्नुहोस् त्यो के छ, हामीले गएको जन्ममा पनि योभन्दा अगाडिको कर्म पनि जो हामीले सङ्कल्प गऱ्यौँ, कर्म गऱ्यौँ, त्यो चाहिँ बहुजन हिताय बहुजन सुखाय गरेनौँ, अरूलाई दुःख दिने काम गऱ्यौँ, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ। यो अलिक गहिरो प्रश्न सोध्नुभयो, म गहिराइतिर गएँ।
अब यो कतिपय अहिले हामी हेर्छौँ मानिसहरू, स्वयं हामी पनि सुख खुसी सफलता भनेको भौतिक रूपमा हामीले के प्राप्त गऱ्यौँ त्यसमा जाँदा रहेछौँ। हामीसँग राम्रो गाडीहरू भयो, हामीसँग राम्रो स्यालेरी भयो, हाम्रो राम्रो आर्थिक अवस्था बलियो छ, सामाजिक मान प्रतिष्ठा यसो दुई चारजना मान्छेले नमस्ते गरिदिन्छन् भने त्यो नै सुख हो, त्यो नै सफलता हो, हामी त्यो ठान्दा रहेछौँ। वास्तविक कुरा त्यही हो।
होइन, तपाईँ सन्त कबीर, मैले सन्त कबीरको नाम किन लिएको भने सन्त कबीर भन्नुहुन्छ, कको अक्षर पढ्यो नहीं, कापी कलम छुयो नहीं। जसले कुनै ग्रन्थ पढेन, जसले केही पनि लेख्न पनि जानेन, करिब करिब 125 वर्ष बाँचेर सन्त कबीर शरीर छोड्नुभयो। उहाँले बडो गजबको एउटा दोहा दिनुभएको छ, जो दोहा गीताभन्दा पनि महत्त्वपूर्ण लाग्छ मलाई। कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी घट घट आनन्द है मनुवा जाने नहीं भन्नुहुन्छ उहाँ। कस्तुरी मृग आफ्नो नाभिमा आएको बासना, एउटा मत्ता कस्तुरी जो भाले खोज्ने बेलाको कस्तुरीको जो बासना आउँछ नाभि केन्द्रबाट, यति मिठो आउँछ कि ऊ आफै लट्ठिन्छ, ओहो यति मिठो बासना कहाँबाट आएको होला। पुरा जङ्गल भौतारिन्छ, घाम पानी केही भन्दैन, थकित हुन्छ, यो बासना मैले फेला पार्ने चिज होइन रहेछ, ऊ चाहिँ छोडिदिन्छ व्यर्थै भनेर। सन्त कबीर भन्नुहुन्छ, कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही, ऐसी यस्तै घट घट आनन्द है मनुवा जाने नै। भित्र प्रवेश गरेर हेर्नुहोस्, हरेकको घटभित्र आनन्द छ। मान्छेले आनन्द कहाँ खोज्यो? सुरा सुन्दरीमा, धन सम्पत्तिमा, पद प्रतिष्ठामा, अमेरिका बेलायत अस्ट्रेलियाको भिसामा चाहिँ कहीँ आनन्द छ कि भनेर खोज्छ, उसले पायो फेरि दुखी। भर्खरै मात्रै मेरो एउटा साथी, असाध्यै अनन्य साथीको छोराको भिसा लागेन भनेर बडो पिर मान्नुभयो। अमेरिकामा दियो लागेन, अस्ट्रेलियामा एकपटक लागेन, अहिले लाग्यो। लाग्न साथ रुन थाल्नुभयो, अब कसरी पठाउने? हेर्नुहोस् त मान्छेको जीवन, भिसा लागेन दुःखै छ, लाग्यो फेरि दुःखै छ। हेर्नुहोस्, अब लाग्यो कहाँ गएर बस्ने होइन? यो प्रकारको हाम्रो मनोवृत्ति चाहिँ
गुरुदेव, यो त भौतिक युग हो, हामीलाई त भौतिक सरसामान साधनहरू परिपूर्ति गर्न सकेनौँ भने त दुखी त भइहाल्छ नि।
होइन।
अब हामीले हाम्रो मनभित्र अब त्यो कस्तुरीको बिना जस्तो हाम्रो भित्र चाहिँ आनन्द छ, यहाँले जो भन्नुभयो त्यो खोज्नतिर लाग्ने कि यो जीवन जिउनको निम्ति सङ्घर्ष गर्दै आफ्ना भौतिक आवश्यकताहरू परिपूर्ति गर्नतर्फ लाग्ने?
त्यसैले ओशो आउनु परेको कृष्णजी। ओशो आउनुभन्दा अगाडि संसारभरि जति साधु सन्त आए, घरबार त्यागेर, विवाह नगरिकन, चिरक वस्त्र लगाएर आश्रममा गएर गुरुको सेवा गरेर बस्ने चलन थियो पहिला। ओशोले भन्नुभयो आजको संसारमा घर परिवार पनि चाहिन्छ, इष्टमित्र पनि चाहिन्छ, धन सम्पत्ति पनि चाहिन्छ, अमेरिका बेलायत पनि घुम्नुपर्छ, जहाज पानी जहाज पनि चढ्नुपर्छ, मोबाइल टिकटक पनि खेलाउनुपर्छ, बाहिर पनि समृद्ध हुनुपर्छ, दुनियाँले देख्दाखेरि गाडी नै चढेर हिँड्नुपर्छ। भित्र आँखा बन्द गर्ने बित्तिकै बुद्ध जस्तै, कबीर जस्तै, नानक जस्तै, मीरा जस्तै, कृष्ण जस्तै साधु। त्यसैले तपाईँ भित्र आँखा बन्द गरेर स्वयंभित्र प्रवेश गर्नुहोस्। सिङ्गो गुरु, सिङ्गो साधना, सिङ्गो शान्ति, सिङ्गो आनन्द, सच्चिदानन्द, सत्य चैतन्यमय आनन्दमा पुग्न सक्नुहुन्छ। फेरि बाहिर जानुहोस्,
यो भौतिकता र अध्यात्मलाई सँगै एकसाथ अगाडि बढाउन सक्छ कुनै मान्छेले?
एकैसाथ लानुपर्छ। अब तपाईँ अमेरिका जस्तै धनी हुनुपर्छ नेपाल, नेपाल जस्तै प्रेमल हुनुपर्छ अमेरिका। यदि संसार सुखी हुने भने पश्चिममा के छ, सम्पत्ति छ, चुइगम छ,
यी नङमासु जस्ता हुन्, सँगै हिँड्छन्।
एकदम एकदम
हामीले अध्यात्म भनेर भौतिक कुरोलाई इग्नोर गर्न सक्दैनौँ, भौतिक भौतिक भनेर अध्यात्मलाई पनि हामी छाडेर हिँड्न सक्दैनौँ।
यो एउटै कुरा हो। तपाईँ रातलाई कसरी छोड्नुहुन्छ दिन चाहनुहुन्छ भने यो रात र दिउँसो जस्तो। तपाईँ रुख चाहनुहुन्छ भने जरा कसरी छोड्न सक्नुहुन्छ? तपाईँ घर चाहनुहुन्छ भने घरको जग कसरी छोड्न सक्नुहुन्छ? घर तपाईँ देख्नुहुन्छ, घर के हो? भौतिकता। जग जे हो अध्यात्म। जो लुकेको पाटो सबभन्दा महत्त्वपूर्ण छ त्यो अध्यात्म। त्यसैले ओशोले के भन्नुभयो? जोरवादी बुद्ध। अहिलेको मानिसहरूले घर परिवार छोड्नु पर्दैन, विवाह गरे हुन्छ, जागिर खाए हुन्छ, व्यापार गरे हुन्छ, बाहिर पनि समृद्ध बना, भित्र पनि समृद्ध बना। यसलाई ओशोले भन्नु
गुरुदेव, यो अध्यात्मको आनन्द कसरी प्राप्त गर्ने त?
एकदम। बाहिर जो तपाईँले देखिरहनु भएको छ बाहिर, यो परमात्माको प्रकट रूप हो। रुख देख्नुभयो, मृग देख्नुभयो, बाघ देख्नुभयो, हिजो काग पूजा भयो, आज कुकुर पूजा, लक्ष्मी पूजा भइरहेको छ, गाई पूजा हुन्छ। यो परमात्माको प्रकट रूप, बाहिर देखिएको रूप हुन्। हामीले त त्यस्तो देखे मात्रै। भित्र आँखा बन्द गरेर जानुहोस्, निराकार सत्ता छ, आकाश छ, विराट आकाशभित्र। यो परमात्माको अप्रकट रूप
भित्र कसरी हेर्ने? भित्र हेर्नुहोस् भन्नुभयो नि, कसरी हेर्ने?
एकदम। यसको लागि गुरु चाहिन्छ। के छ? गुरु कृपा केवलम। तपाईँ सारा पूर्वीय सभ्यताका बुद्ध पुरुषहरू के भन्नुहुन्छ, गुरु जब तपाईँसँग हुँदैन तपाईँ भित्र हेर्न सक्नुहुन्न। हाम्रो आँखाहरू, कानहरू, नाकहरू, जिब्रोहरू, छालाहरू, इन्द्रिय बाहिर फर्किया छन्, बाहिरको चिज भोग गर्नको लागि। गुरु के गराइदिन्छ? सारा इन्द्रियलाई भित्र फर्काइदिन्छ र भित्र तपाईँलाई देखाइदिन्छ। त्यसैले गुरु कृपा केवलम। गुरुको कृपा तपाईँसँग भयो, तपाईँ गुरुको शरणमा जानुभयो, गुरुको चरणमा जानुभयो, गुरुले तपाईँलाई देखाइदिन्छ। बडो आश्चर्य, तपाईँ म त्यही भन्दछु, तपाईँलाई आश्चर्य लाग्छ।
अध्यात्मका गुरु को हुन्?
गुरु जबसम्म तपाईँलाई मिल्दैन, तपाईँसँग तपाईँको चाबी मिल्दैन। तपाईँलाई घर मिल्यो, चाबी मिलेन, गाडी मिल्यो, चाबी मिलेन, तपाईँ बाहिर बस्नुपर्छ। मानिसको जन्म नै तपाईँ चाबी बिना, यदि तपाईँलाई भित्रको आनन्दमा जानु छ, खुसीमा जानु छ, मस्तीमा जानु छ भने गुरु फेला पारेपछि गुरुसँग चाबी छ, खजाना तपाईँसित छ। ख्याल गर्नुहोला, किनभने शिक्षकले तपाईँलाई बाहिरको इन्फर्मेसन दिन सक्छ, युट्युबले बाहिरको इन्फर्मेसन दिन सक्छ, बाहिरको चिज दिन सक्छ, तर गुरुले बाहिरको केही पनि चिज दिँदैन। गुरु के गर्छ? चाबी यसरी खोलिदिन्छ,
अब खजाना मसँग छ, चाबी छैन।
छैन
चाबी बिनाको खजानाले के काम? खोल्नु त पर्यो,
के अर्थ? एकदम। त्यसैले त सारा मानव जगत, एकदम सारा मानव जगत करिब करिब 99.99% खजाना लिएर जन्मिन्छन्, नथाहा पाएर मर्छन्।
कस्तुरीको बिना जस्तै।
तर जसले गुरुको चरणमा बस्यो, जो गुरुको शरणमा गयो, जसले गुरुलाई मान्यो, उसले गुरुले जब यसो गरिदिनु भयो, एकदम।
अब गुरुलाई कसरी भेट्ने त गुरुदेव?
तपाईँले जसरी गर्लफ्रेन्डलाई भेट्नुहुन्छ, जसरी बोयफ्रेन्डलाई भेट्नुहुन्छ, मैले प्राइम टेलिभिजन कसरी भेटेँ? तपाईँहरूले भन्नुभयो कात्यायनी मन्दिर नेरी छ, आनन्द पार्टी प्यालेस नेरी छ, होइन, मिन भवनबाट छिर्नुहोस् भन्नुभयो। म 50 ठाउँ सोध्दै, मलाई जब प्यास भयो म सोध्दै आएँ कहाँ छ प्राइम टेलिभिजन, 10 ठाउँ सोधेँ, म आइपुगेँ। जब तपाईँभित्र प्यास हुन्छ, जब भित्र तपाईँ मुमुक्ष हुन्छ, म मान्छे त भएँ, परिवार इष्टमित्र त भयो, धन सम्पत्ति त भयो, पासपोर्ट भिसा त भयो, म भित्र बुद्ध पनि छ अरे, बुद्धले अपो दिपो भव, भित्र बसेर बाल भन्नुभयो, त्यही एउटा चिज चाहिँ नपाइकन म मर्छु कि हे भगवान् मलाई पाऊँ भनेर तपाईँ जब प्यासी हुनुभयो, तपाईँ गुरु पाउनुहुन्छ। लाख
होइन, असल गुरु पाउनु पर्यो। यहाँ त गुरु थुप्रै छन्, तपाईँहरूको पनि ओसाका दुई दुईटा संस्थाहरू छन्, अब अध्यात्म सम्बन्धी अन्य थुप्रै संस्थाहरू पनि छन्। बाटो बाटोमा पनि साधु सन्तहरू भेटिन्छन्, उनीहरूलाई पनि आफू अध्यात्मका गुरु नै ठान्छन्। ठुला ठुला तपस्याका कुरा, साधनाका कुरा, योगका कुरा, ध्यानका कुरा उनीहरू पनि गर्छन्। अब भारतमा एउटा रामदेव बाबा हुनुहुन्छ, उहाँ पनि नेपालमा आएर खुब चर्चा हुन्छ, प्रधानमन्त्री मन्त्रीहरू उनकै पछि लागेको देखिन्छ, होइन? तपोवनतिर पनि हामी भिडभाड देख्छौँ, ठुला ठुला मान्छेहरू गएको, तपाईँहरूको यहाँ पनि आएको देख्छौँ, होइन? गुरु को हो त? कहाँ छन् गुरु?
यस्तो एकदम सुन्दर, अति सुन्दर प्रश्न उठाउनुभयो। हाम्रो समयको अझ पाबन्दी छ। सन्त कबीर भन्नुहुन्छ, गुरु गुरु में भेद है, गुरु गुरु में भाव, सोही गुरु नित बन्दे शब्द बतावे दाव। ओशो पनि भन्नुहुन्छ, तपाईँले देखेको 99% गुरु होइन। गुरु होइन भन्ने उसलाई चाहिँ थाहा छ, जनतालाई थाहा नभए मात्रै हो। उसलाई थाहा छ कि म व्यापार गरिराखेको छु, म दोकान चलाइराखेको छु, धन्न मूर्खहरू मेरो पछाडि लागिरहेछन् भन्ने तपाईँले नाम जति लिनुभयो होइन, थाहा छ।
उसलाई स्वयं थाहा छ कि म गुरु होइन, म व्यापारी हुँ भन्ने उसलाई थाहा छ, तर दुनियाँ चाहिँ यो गुरु हो भनेर भ्रम पछि हिँडिरहेको छ।
किनकि उहाँहरूलाई दोकान चलाउनु छ, चाहिँ फरक प्रकारको राजनीति गर्नु छ, यति मात्रै भने। यही कुरालाई देखेर सन्त कबीरले भन्नुभयो, गुरु गुरु में भेद, गुरु गुरु में भाव, सोही गुरु नित बन्दे शब्द बतावे दाव। गुरु कति छन्, कति गुरु धेरै छन्, गुरुका भाव पनि धेरै छन्, गुरुका व्यापार गर्ने तरिका पनि धेरै छन्, ती सबै गुरु होइनन्। अनि उहाँले भन्नुहुन्छ, सोही गुरु नित बन्दिए शब्द बतावे दाब।
तपाईँ भित्र कृष्णको बाँसुरी गनगन गनगन गुन्जिरहेको छ। यो तपाईँको टेलिभिजनमा जो प्रकाश मलाई देखाइरहनु भएको छ, तपाईँलाई देखाइरहेको छ, योभन्दा हजार गुणा भित्र प्रकाश झलमल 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 बलिरहेको छ, जसलाई सन्तहरू चित आकाश, प्रकाशै प्रकाशको आकाश भन्नुहुन्छ, आलोक भन्नुहुन्छ। जसले त्यो देखाइदिन सक्छ त्यो गुरु हो, अरू कुनै गुरु होइन। तपाईँ गुरु फेला पार्नुभयो, छ्याट्टै सोध्नुहोस्, टिभीमा अन्तर्वार्ता सोधेर सोध्नुहोस्, तपाईँले कृष्णको बाँसुरी सुन्नुभएको छ, तपाईँलाई ओमकार सङ्गीत थाहा छ, तपाईँ आँखा बन्द गरेपछि प्रकाशै प्रकाश अमृतमा जान सक्नुहुन्छ गुरु, मलाई लान सक्नुहुन्छ? सोध्नुहोस्, त्यो गुरु बेपत्ता लाएर भाग्छ, भागिहाल्छ, उसलाई थाहै छैन।
गुरुदेव यसो किन हुन्छ? जसलाई गुरु मानियो, जसलाई आफ्नो आदर्श मानियो, जसलाई आफ्नो जीवन नै समर्पण गरियो एक किसिमले, त्यो मान्छे नै व्यभिचारी निस्किने, त्यो नै शोषक निस्किने। हामी त भारतमा पनि बाउछोराका देख्यौँ नि, आसाराम भन्नेहरू थिए, अझ त्यहाँ कति कति साधु सन्तहरू थिए। नेपालमा पनि अब नाम नलिउँ, त्यो देखिन्छ, झल्किन्छ। अघि नै हामीले नाम लिएकै भित्रबाट पनि जङ्गलमा गएर जो किसिमको त्यो अध्यात्मको नाममा जे गतिविधिहरू भइरहेका छन् त्यसले अर्कै कुराको सङ्केत गरेको प्रतीत हुन्छ। गुरुहरू किन नक्कली हुन्छ?
यसमा दुईटा कुरा ख्याल गर्नु। एउटा त एक नम्बरमा गुरुहरू नक्कली 99% छन्। ओशो स्वयं भन्नुहुन्छ 99%लाई गुरु नमान्नुहोस्, दोकान चलाइराखेका छन्। 1% गुरु जो छ त्यसलाई पनि 3 भाग लगाउनुहोस्। पहिलो भागमा गुरु छ, आफू जान्दछ, अरूलाई दिँदैन। जस्तो शिवपुरी बाबा एक्लै बस्नुभयो, रामकृष्ण परमहंस, रमण महर्षिहरू साधना गरे शिष्य बनाएनन्। एक थरी गुरु चाहिँ आफू गुरु भए अरूलाई केही बाँड्दैनन्। दोस्रो गुरुहरू छन्, जान्दछन्, भित्र ज्ञान पनि छ तर दिन जान्दैनन्। मैले भित्र कृष्णको बाँसुरी गनगन भइरहेछ भने, तपाईँलाई प्रकाशै प्रकाश छ, अमृतको खानी छ भित्र भने, कृष्ण मल्लजीले आइजे पत्रकार लो न हजुर मलाई पनि दिए भन्नुभयो, मैले तपाईँलाई दिन जानिनँ। रामकृष्ण परमहंस एक दिन उठेर रुनुभयो राति, म भित्रको आनन्द तिमीहरूलाई बाँड्न चाहन्छु तर बाँड्नै जान्दिनँ, भित्र गनगन गनगन भइरहेको छ कृष्णको बाँसुरी, तिमीलाई कसरी दिउँ?
मेरो लिने थैलो पनि त हुनु पर्यो।
थैलो त गुरुले बनाइदिन्छ, पात्रता बनाउन सकिन्छ।
ए
अनि त्यसपछि तेस्रो कुरा के छ, भित्र ज्ञान पनि छ, दिने क्षमता पनि छ र दिने करुणा पनि छ। त्यस्तो प्रकारको गुरु चाहिँ सद्गुरु हो। यो 1% गुरुमा पनि 3 भाग बाँडेर जो सद्गुरु हो, जो जान्दछ, जो दिन पनि जान्दछ, दिने क्वालिटी पनि छ, करुणा पनि छ, त्यो प्रकारको गुरु चाहिँ आज संसारमा रियर मात्रै छन्। अब जहाँसम्म तपाईँले व्यभिचारी आदि जो प्रश्न गर्नुभयो, एउटा त गुरुहरूमाथिको प्रहार गरेर गुरुहरूलाई व्यभिचारी बनाएर अध्यात्ममाथि प्रहार भइराखेका पनि छ, त्यो एङ्गलबाट पनि सुरक्षा दिनुपर्छ, हेर्नुपर्छ। हुँदै नभएको चिजलाई उछालेर पनि मिडियाबाजी गरेर भाइरल बनाएर पनि गरिया छ। त्यसैले उहाँहरू बदमास हो कि होइन त्यो पाटो पनि हामीले बुझ्नुपर्छ। जति मिडियामा आयो त्यो सबै ठिक हो यो पनि अर्थ होइन। एउटा कुरा त मैले अहिले भनिसकेँ, 99.99% त त्यही लोभ, त्यही मोह, त्यही ईर्ष्या, त्यही द्वेषमा बाँचिराखेको छ अहङ्कारमा। बाहिर कपडा चाहिँ पुरा पहेँलो लगाएर अनि त्रिशूल जस्तो चाहिँ माथि निधारमा चाहिँ धर्का तानेर अनि बाहिर दोकान चलाएर गुरु बनाएको छ। भित्र गुरु छँदै छैन, बाहिर देखावा गुरु छ।
भनेपछि हामी यो हाम्रो समाजमा पनि देख्छौँ नि, सामाजिक सञ्जालदेखि लिएर मान्छेको बाहिर आउटर लाइफमा पनि आफूलाई निकै खुसी देखाइरहेको हुन्छ, निकै सुखी देखाइरहेको हुन्छ, केही पीडा छैन भने जस्तो उसले बढी झल्काइरहेको हुन्छ। अनि हामीहरू के भन्ने गर्छौँ भने जो मान्छेले आफूलाई बढी सुखी देखाउन खोज्यो, बढी खुसी देखाउन खोज्यो, जसले श्रीमान श्रीमती बीच हाम्रो भयङ्कर घनिष्ठ सम्बन्ध छ, हामी प्रेमपूर्वक बाँचेका छौँ भनेर जसले बाहिर प्रदर्शन गर्छ, तिनीहरूको जीवन बढी दुखी छ हामी भन्ने गर्छौँ।
मलाई
जसै गरी गुरुको यहाँले उदाहरण दिनुभयो, जीवनमा हामीले पनि बुझाइ त उस्तै उस्तै रहेछ गुरुदेव।
सुन्दर कुरा, मलाई त्यो म पनि करिब करिब 50 भन्दा माथि गइसकेको मान्छे परेँ, हजुरबाउ बाउ भइसकेका मान्छे परेँ। मलाई थाहा छ मेरो बुढी मेरो बुढो भनेर अँगालेर फेसबुकमा हाल्नेहरूको घरको चाहिँ अवस्था दयनीय छ, किनकि उनीहरूको बुढाबुढी अन्त पनि छन्। हेर्नुहोस्, मैले त्यो देखेको छु। किनकि समाजलाई देखाउन त्यो नाटक गर्नुपर्ने बाध्यता त्यो परिवारमा भएकै कारणले आहा तिनीहरूको श्रीमान श्रीमती कति मिलेका भने जस्तो देखिने बाहिर चाहिँ भित्र चाहिँ बडो कुहिएको फर्सी कुहिए जस्तो भद्रगोल देखिराखेको छ। यो साधु सन्तको जीवनमा पनि बाहिर बडो सिँगारिएर देखिएन भने मान्छेले पत्याउँदैन कि।
हो
तपाईँले देख्नु भएको छैन, मेन पावर अफिसहरूमा तपाईँ जानुहोस्, तर सामान्य सरकारी अफिसमा जानुहोस्, सरकारी अफिसका अधिकृतहरू, सचिवहरू, सहसचिवहरू सामान्य कुर्चीमा सामान्य टेबलमा बसिराखेका हुन्छ, हेर्नुहोस् होइन।
हो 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 हो।
त्यो मेन पावर अफिसमा तपाईँ कहीँ जानुहोस्, ओहो त्यहाँको सोफा, त्यहाँको चाहिँ डिस्पेन्सर, त्यहाँको खानेकुरा, त्यहाँको एसी, यत्रो जाने बित्तिकै तपाईँ विदेश जाउँ जाउँ यो मान्छे त ठग्दैन भन्ने बनाउनलाई पनि अफिस त्यसरी सिँगारिदिएको हुन्छ।
हो हो
यसको मतलब मैले मेन पावरको विरोध गर्न भने त होइन, मैले सिम्बोलिक मात्रै कुरा गरेको।
हो
जब जो ओरिजिनल चिज छ त्यसलाई रङ्ग लगाइरहनु पर्ने, लेपन लगाएर देखाइरहनु पर्ने जरुरी छैन, होइन? तपाईँले देख्नुहुन्न अहिले चाहिँ टिकटकमा चाहिँ फेस कस्तो बनाएर अगाडि लाइभमा आउनुपर्छ, होइन?
हो
जस्तो मान्छेलाई कस्तो राम्रो बनाइदिन्छ इफेक्टमा।
हो
अब चाहिँ बेलुका चाहिँ फेस हेराउने चलन छ भने त मोबाइलले त चिन्दै चिन्दैन अरे लेडिजको भन्छ, होइन? क्रिम लगाएको कारणले।
हो।
यसरी राम्रो देखाउन बाहिर श्रृङ्गार गर्नुपर्ने जो पद्धति छ, यो साधु सन्तले पनि भित्र जसको क्वालिटी छैन, जो भित्र ज्ञान छैन, जो भित्र साधना छैन, जो भित्र आनन्द छैन, उनीहरूले कपाल पालेर, जगल्टा देखाएर, टीका लगाएर, मन्त्र घोकेर अथवा चाहिँ विभिन्न प्रकारको ड्रेस लगाएर म देखाएको छ कति ज्ञानी हुँ यसरी देखाउनु पर्ने उहाँहरूको बाध्यता छ।
अनि गुरुदेव अर्को एउटा कुरा यो सँगसँगै यो सम्बन्धहरू टिक्दैनन् कि? यहाँले अब श्रीमान श्रीमतीको उदाहरण दिइहाल्नुभयो। केवल श्रीमान श्रीमती प्रेमी प्रेमिकाहरू मात्र होइन, एउटा कार्यालयमा गयो त्यहाँका कर्मचारी र उसको बोस बीच सम्बन्ध सुधार भइरहेको देखिँदैन, साथी साथी बीच सम्बन्ध देखिँदैन, घर परिवारमा दिदीबहिनीहरूको त्यस्तै देखिन्छ, व्यापारमा त्यस्तै देखिन्छ, हर ठाउँमा तनाव। अब किन यो समाजको मात्रै कुरा गर्नु, विश्वव्यापी रूपमै कुरा गरौँ न। अब अहिले इजरायल हमास जो युद्ध भइरहेछ, अब उता युक्रेन र रसियाको जो भइरहेछ, यिनीहरू त संसारमा विश्व शान्तिको कुरा गर्ने शक्ति राष्ट्रहरू हो नि।
एकदम
कुरा चाहिँ शान्तिको गर्ने, विश्व शान्तिको कुरा गर्ने, तर आतङ्क मचाउने। हामी पनि हाम्रो श्रीमान श्रीमती, प्रेमी प्रेमिका, साथीभाइबीच हार्दिकतापूर्ण सम्बन्ध हुनुपर्छ, प्रेमपूर्ण हुनुपर्छ भनिरहने, तर भित्र चाहिँ एकदम फाटिरहने, हैन? यो सम्बन्धहरू चाहे विश्वव्यापी रूपमा शक्ति राष्ट्रहरूको होस् या व्यक्ति व्यक्तिको होस्, यो किन टिकाउ भइरहेको छैन?
यस्तो छ, मानिसको स्वभावलाई हेर्नुपर्छ। जुन चिज तपाईँसँग छैन त्यो खुब प्यारो लाग्छ, पाउँ जस्तो लाग्छ, प्यास पनि लाग्छ त्यसलाई पाउनलाई। जब तपाईँ त्यसको नजिक पुग्नुभयो त्यो चिज पाएपछि तपाईँको त्यो महत्त्वको विषय बन्दैन, तपाईँको मन फेरि उता गइहाल्छ, तपाईँ त्यहाँ टिक्दै टिक्नुहुन्न। त्यसैले मन के छ, अपुर छ, अपुर पुरा हुनु कदापि पुरा हुन सक्दैन। अध्यात्मको जरो यहीँनिर छ कि तपाईँ सन्तोषम परम सुखम, तपाईँसँग जे छ के छैन। नाकमा सास आइराखेको छ, कति मान्छे त आज कोभिड लागेर, अन्य रोग लागेर, आइसियुमा चाहिँ डेङ्गु लागेर, नाकमा कृत्रिम अक्सिजन लाएर मृत्यु र जन्मसँग सङ्घर्ष गरिराखेका छन् करोड करोड मानिस। आज हेर्नुहोस्, आज नाकमा सास आइराखेको छ, रगत सञ्चार भइराखेको छ, हामीले खाएको खाना, दिसा पिसाब, रगत, क्याल्सियम, फस्फरस, भिटामिन उसैले बनाइदिइराखेको छ, हात गोडा सुन्दर छ, तर हामीलाई छ भन्ने अनुभव छैन। जब तपाईँको एउटा दाँत झऱ्यो अनि थाहा हुन्छ कि ओहो मेरो त एक ठाउँ दाँत रहन्छ, दिनभरि त्यो चाहिँ जिब्रो तपाईँको त्यो जहाँ दाँत छैन त्यो खाली ठाउँमा मात्रै जान्छ। आज सबै दाँत छ, फेरि त्यो जिब्रोलाई दाँतको केही महसुस छैन। त्यसैले मानिसको स्वभाव के छ भने जे छैन त्यसलाई पाउन खोज्ने, पाइसकेपछि त्यसलाई महत्त्व नदिने, असाध्य घृणा गर्ने मानिसको यो स्वभाव छ एउटा। दोस्रो स्वभाव मान्छेको मोह पनि छ। हेर्नुहोस्, जो श्रीमान श्रीमतीको बिचको विवादको मेन कारण चाहिँ के हो भने यो मेरो श्रीमान हो, मेरो नियन्त्रणमा हुनुपर्छ, यो मेरो श्रीमती हो, मेरो नियन्त्रणमा हुनुपर्छ। कहीँ जानासाथ उसको नीति खोजी सुरु गरिदिइहाल्ने, तिम्रो मोबाइलमा आएको म्यासेज के हो, कसको बज्या छ, यसरी सुरुवात गर्ने, शङ्कै शङ्का सुरुवात गरिदिने। मानव यो मेरो हो, यो कसैको हक लाग्दैन, यो मेरो हक लाग्छ, कसैको हक लाग्दैन, मान्छे त स्वतन्त्र छ नि। यसरी फरक प्रकारको स्वतन्त्रता दिन मान्छे सक्दैन, यसलाई मोह। संसारको नियम के हो? जे चिज प्राप्त हुन्छ त्यो चिज गुम्छ। श्रीमान त पछि प्राप्त भएको हो, श्रीमती त पछि प्राप्त भएको हो, आमा बा त पछि प्राप्त भएको, हामीले आएपछि थाहा पाएको हो।
यो स्वतन्त्रता खोजेका छन्, त्यो स्वतन्त्रता दिनु पर्यो।
एकदम एउटा
त्यसमा चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई या साथीभाइले कसैले उसको स्वतन्त्रतामा अङ्कुश लगाउने प्रयास गर्छ भने त्यहाँ द्वन्द्व हुने भयो।
उसले एकदम मोहपूर्वक उसलाई जकड्न खोज्यो, तँ त मेरो होस्, त मेरो परिधिभन्दा टाढा जान पाइँदैन भन्न थाल्नुभयो भने त्यो गुम्यो भनेर जाने हुन्छ। त्यो
अनि गुरुदेव, यो आत्मिक सुख प्राप्तिको निम्ति यो मन मस्तिष्क नियन्त्रण गर्नुपर्छ भन्छन् कि, आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सक्नुपर्छ, यो ध्यान हो भन्छन्, होइन? साँच्चै नै हामीले नियन्त्रण गर्नुपर्छ कि यिनलाई स्वच्छन्द छाडिदिनुपर्छ?
नियन्त्रण गर्नु पर्दैन। नियन्त्रण गर्ने एकाग्र हुने ध्यान भन्ने जो बाहिर भ्रम चलेको छ, एकाग्र ध्यान पनि होइन, बेहोसीपन हो त्यो। नियन्त्रण गरेर कोही नियन्त्रण हुँदैन। तपाईँ बच्चा घरमा पाहुना पाछा आए, बच्चाले खानेकुरा माग्छ, चक्लेट माग्छ, उनीहरू लिएर आएको केरा फलफुल माग्छ। हामी यसरी चिमटौँ बच्चालाई गाली गरौँ, चुप लाग भन्नु, झन् उफ्री उफ्री माग्न थाल्छ।
बच्चालाई के गर्ने, बाबु एउटा बेलुन फुकेर दिनुहोस्, एउटा चक्लेट हातमा राखिदिनुहोस्, बच्चा खुरुक्क लाएर छततिर कतै खेल्न गइहाल्छ। तपाईँ पुरा पाहुना पाछासँग समय बिताउन सक्नुहुन्छ। नियन्त्रण गर्न थाल्नु, बललाई नियन्त्रण गरेर थिच्न थाल्नु, बल झन् माथि उफ्रिन थाल्छ। यो नियन्त्रण गर्न मिल्दैन। इन्द्रियलाई उसलाई खुराक दिने, विचार आयो भने विचारलाई देख्न दिने, आँखालाई देख्न दिने। त आँखा त देख्न बनेको हो नि, तर के गर्ने, साक्षीपूर्वक देख्ने, होसपूर्वक देख्ने। ओशो भन्नुहुन्छ सिगरेट कसरी छोड्ने, मासु कसरी छोड्ने भनेर कसैले, अब केटी कसरी लत लागेको छ कसरी छोड्ने, कसैले प्रश्न सोध्छ। होसपूर्वक सिगरेट खाऊ, होसपूर्वक मासु खाऊ, होसपूर्वक समागम गर, तिमी दोस्रो पटकबाट दोहोऱ्याएर गर्दैनौ। तपाईँको मोबाइलमा कसैले चाहिँ एउटा सबै बेहोसीमा 99.99% घटना बेहोसीमा, बलात्कार सबै बेहोसीमा।
बेहोसीमा गर्नु भएन।
आज तपाईँ सेन्ट्रल जेल र भद्रगोल जेलमा जानुहोस्, आफ्नै बाउ मारेर आफ्नै छोरछोरी मारेर त्यहाँ मान्छे बसिरहेछ। म कयौँ पटक त्यहाँको गएको छु चाहिँ जेलमा चाहिँ क्लासहरू चलाउन पनि, ध्यान योगा सिकाउन। त्यहाँ सोध्छु आफ्नै छोरालाई कसरी मार्नुभयो, आफ्नै बाउलाई कसरी मार्नुभयो। झनक्क रिस उठ्यो, अगाडि चिरपट दाउरो थियो, हानिदिएको मर्नुभयो, धिक्कार छ। एक त बाउ मर्यो, एक त जेल छ, दुनियाँको अगाडि बेइज्जत छ, छोडेर कसरी जाने हेर्नुहोस्। यो एक छिनको बेहोसीको कारण। तपाईँ यहाँ कसैले मोबाइल छोड्यो, बेहोसीपूर्वक के लाग्छ, यसको सिम कार्ड फालिदिएर हतार हतार चेन्ज गरेर गोजीमा हाल्नु जस्तो लाग्छ बेहोसीले। होसले के भन्छ, ओहो बिचरा उसको कति महत्त्वपूर्ण डकुमेन्ट होला, फोटो होला, भिडियो होला, मोबाइल होला, कसको होला यो, दिउँ दिउँ लाग्छ। होसपूर्वक तपाईँ चाहिँ मासु खानुहोस्,
अब होसमा बस्न पनि शक्ति चाहिने होला नि गुरुदेव, होसमा बस्न पनि गाह्रो छ।
होसमा बस होइन, गाह्रो त छ एकदम।
त्यो कुरालाई होस भन्ने।
तपाईँ भगवान् गौतम बुद्ध क्लास लिइरहनु भएको थियो, एकजना साहु महाजन कोही राजा भेट्न आयो, अनि त्यसपछि गोडा फ्याट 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 हल्लाइरहेको देख्नुभयो बुद्धले, चुप्प लाग्नुभयो। अनि उसले चाहिँ गोडा हल्लाउनु छोड्यो। देख्नुहुन्छ नि तपाईँ, हामीले घरमा सोफामा बसेर गोडा हल्लाइरहेको देखिन्छ नि मान्छे। अनि चाहिँ सब चुप लागे, अनि फेरि चाहिँ बोल्न थाल्नुभयो बुद्ध। एकछिनपछि फेरि गोडा हल्लाउन थाल्यो त्यो महाजनले। अनि बुद्धले यसो हेर्नुभयो, चुप लाग्नुभयो। भगवान् हजुर किन यस्तो, तपाईँले गोडा किन हल्लाएको भनेर सोध्नु। त्यो मेरो गोडा आफै हल्लिन्छ, जब तपाईँ बोल्न छोड्नुभयो फेरि रोकियो, मलाई थाहै छैन। अनि बुद्ध भन्नुहुन्छ, पागल, आज आफ्नो गोडा हल्लिएको तिमीलाई थाहा छैन, हात हल्लिएको थाहा छैन, म मुखबाट के बोलेँ थाहा छैन। यदि तिम्रो हातमा चक्कु भएको बेलामा बेहोसीपूर्वक हल्लियो भने त हत्या त हुने भयो नि, होइन?
हत्तेरी।
बुद्धले यसरी चाहिँ आफ्नो शिष्यहरूलाई सम्झाउनुहुन्थ्यो। त्यसैले अधिकांश गलत घटना बेहोसीको कारण हुन्छ। होसपूर्ण चाहिँ साधना हुन्छ, ध्यान हुन्छ, ज्ञान हुन्छ, अमृतको मार्ग हुन्छ।
गुरुदेव, छोटो समय थियो, यहाँको महत्त्वपूर्ण विचार समय एक किसिमले मलाई पनि ठुलो आनन्द प्राप्त भएको छ, एक किसिमको ऊर्जा सञ्चार भएको जस्तो भएको छ आजको यो पवित्र दिनमा। समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद कृष्ण मल्लजी, हाम्रो प्राइम टेलिभिजन परिवारलाई धेरै धन्यवाद। एउटा कुरा भन्न बिर्सिएछ, यही मङ्सिरको 13 गते दिउँसो 1 बजे हाम्रो ओशोधारा सङ्घ नेपालको अहिले दक्षिणकालीमा ठुलो ध्यान मन्दिर, ध्यान हल बनिराखेको छ, आश्रम बनिराखेको छ। हामीले त्यसलाई ओशो कैलाश हिमालय धाम भनेका छौँ। त्यहाँ ओशोको सहोदर भाइ ओशो शैलेन्द्रले त्यसलाई उद्घाटन गर्ने, गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठ पनि त्यहाँ आउनुहुन्छ। हामी धेरै मित्रहरूको उपस्थितिमा भव्य उद्घाटन गर्दैछौँ मङ्सिरको 13 गते बुधबारको दिन। सबै प्यारे मित्रहरूलाई त्यसमा उपस्थित हुन पनि हार्दिक अनुरोध गर्दछु। हरिओम तत्सत।
हस्, thank you.
नमन।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अध्यात्म चिन्तक श्रद्धेय गुरुदेव ओशो अखण्ड हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।